धनकुटा र तेह्रथुमको तल्लो क्षेत्र र सुनसरीको धरानदेखि सयौंको संख्यामा मानिसहरू हिउँ खेल्नका लागि धनकुटाको माथिल्लो क्षेत्रमा पुगेका छन्। गत शुक्रबार बेलुकाबाट हिमपात सुरु भएपछि धनकुटा, तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङका उच्च भेगका डाँडाकाँडा सेताम्य भएका हुन्। धनकुटाको छथर जोरपाटीको नुनथलादेखि तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सङ्गमस्थल तीनजुरे मिल्के जलजले क्षेत्रका डाँडाकाँडा सेताम्य भएकाले रमाइलो भएको पर्यटकहरू बताउँछन्।
हिउँ परेको छ भनेर सुनेर आएको हो र यहाँको हिउँ हेरेर धेरै राम्रो लाग्यो and we enjoyed a lot.
हो त, म हिउँभन्दा अगाडि पनि हिउँ धेरै खेलेको कि, अनि हिउँ परेको जा सुन्न पाएँ म कुदेर हिँडिहाल्छु हो कि, अनि हिउँमा मलाई आनन्द लाग्छ, त्यसैले धरानदेखि अहिले आएको।
वर्षा र हिमपातका कारण चिसो भने ह्वात्तै बढेको छ। हिमपातका कारण चिसो बढेपछि सरकारी र गैर सरकारी कार्यालयका दर्जनौं कार्यक्रमहरू स्थगित भएका छन्। हिमपातका कारण यी क्षेत्रमा चल्ने सवारी साधन समेत केही समय अवरुद्ध भएका छन्। हिउँसँग रमाउनका लागि पुगेका पर्यटकसँगै प्रमुख जिल्ला अधिकारी समेत परिवारसहित हिउँको आनन्द लिन पुगेका थिए।
नेपाली सेनाबाट 35 जना र सशस्त्र प्रहरी बलबाट 40 जना र नेपाल प्रहरीका दुईटै चौकीका सबै नेपाल प्रहरीका जवानहरूलाई चाहिँ परिचालन गरेँ। परिचालन पश्चात हामीले पहिलोपटक एकतर्फी मात्रै सवारी साधनको आगमन खुल्ला गऱ्यौँ भनेदेखि अहिले दुवैतर्फ सवारी साधन आगमन खुल्ला भइसकेको छ।
हिमपातका कारण भएको सडक अवरोध र दुर्घटना कम गर्नका लागि सुरक्षाकर्मी तयारी अवस्थामा रहेर काम गरेका थिए।
निकै नै कठिन अवस्थाको सिर्जना हुँदाहुँदै पनि धेरै यात्रुहरू बिचल्ली हुनुभएको कारणले गर्दाखेरि हामीले उक्त बाटोलाई सफल रूपमा चाहिँ खोलेर यात्रा सुचारू गर्न सफल भयौँ।
धनकुटामा हिउँ हेर्न आएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खाने बस्ने व्यवस्था गरेर राख्न सके लाखौं पर्यटक यस क्षेत्रमा भित्र्याउन सकिने देखिन्छ। आर्थिक विकासको मुख्य आधार नै पर्यटन रहेको हुँदा प्रदेश नम्बर 1 को गौरव र चर्चित पर्यटकीय स्थल धनकुटाको विकासमा ध्यान दिनुपर्ने पर्यटकहरूको भनाइ छ।
हिउँका कारणले गर्दा सडकमा यातायात अवरुद्ध भएको छ। अवरुद्ध सडकलाई चाहिँ सुरक्षा निकायले चाहिँ बाटो खुलाउने काम गरिराख्नु भएको छ। आगामी दिनमा यस क्षेत्रको अझ राम्ररी संरक्षण गर्ने हो भने हिउँ हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने क्रम बढिरहेको देखिन्छ। एबी न्युज खबरको लागि कोकिला भण्डारी, धनकुटा।